निमिक निमिक क्षेत्रे ऋषय शौनकादय सत्रं स्रोगाय लोकाय सहस्र सममाशत। के लेखिएको छ त भन्दा भागवतको चतुर्थ श्लोकमा एकदम महत्त्वपूर्ण कुरा लेखिएको छ। एउटा परम पवित्रमय पुण्य क्षेत्र छ, एकदम अत्यन्त धार्मिक क्षेत्र छ, जहाँ भगवानका दिव्य लीलाहरू कथाहरू श्रवण गर्ने, त्यहाँ दसौँ हजार वर्षसम्म त्यो किसिमको वातावरण, त्यो किसिमको कार्यहरू भइरहेको थियो। त्योमा एक एक निमेषको अथवा एक एक सेकेन्डभन्दा पनि थोरै समयको पनि महत्त्व बुझेर त्यहाँ रहनुभएका ऋषिमुनिहरू, त्यहाँ रहनुभएका मानिसहरू सबैले भगवानका दिव्य लीलाहरू, चरित्रहरू श्रवण गर्ने त्यो किसिमको वातावरण, त्यो किसिमको अवसर प्राप्त गर्नुभएको थियो। अत्यन्तै मनमोहक, सबै मिलेर त्यहाँ अत्यन्तै भावुक भएर सबैजना बसेर लामो समयसम्मको लागि व्रत अथवा भगवानको चरित्र लीलाहरू श्रवण गर्ने एउटा अवसर यज्ञको आयोजना भएको थियो। अब हामीले कुनै पनि यज्ञहरू 7 दिन, 10 दिन, 11 दिन, 1 महिना यस्तो तरिकाले गर्ने गर्छौँ, तर त्यो ठाउँमा हजारौँ वर्षसम्म लाग्ने यज्ञ चलिरहेको थियो। त्यहाँ 88,000 ऋषिहरू कर्ताको रूपमा हुनुहुन्थ्यो भने सुत नाम गरेका पौराणिक जो ऋषि हुनुहुन्थ्यो उहाँ वाचकको रूपमा हुनुहुन्थ्यो। यसरी ती 88,000 ऋषिहरू कर्ताको रूपमा रहेर श्रोताको रूपमा त धेरैजना अन्य अन्य धेरैजना हुनुहुन्थ्यो। अनि छलफल विभिन्न किसिमका कुराहरू, कहिले शिव पुराणका कथाहरू, कहिले गणेश पुराणका कथाहरू, कहिले हरिवंशका कथाहरू, कहिले सत्यनारायणका कथाहरू, कहिले लक्ष्यवर्तिकाका कथाहरू, कहिले यसरी ऋषि पञ्चमीका कथाहरू, कहिले शिव पार्वतीका कथाहरू, यसरी भगवानका दिव्य चरित्रहरू, लीलाहरू श्रवण गराउने त्यो अवसर अथवा त्यो ठाउँमा शुभ कार्यहरू सधैँ भइरहन्थ्यो। एक दिन के भयो त भन्दा शौनक ऋषि सामु सम्पूर्ण अन्य ऋषिहरूले भन्नुहुन्छ, यो शौनकजी, हजुर हामीभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ, हजुरले हामीभन्दा केही कुराहरू बढी बुझ्नु भएको छ, जान्नु भएको छ। आज हजुरलाई हामीले श्रीमद् भागवतका कथाहरू श्रवण गराउनको निमित्त गुरुदेवलाई आज्ञा गर्न हजुरलाई हामीले यो कुरा सम्झाउनको निमित्त, बुझाउनको निमित्त आएका हौँ भन्नुहुन्छ। गुरुदेवलाई हजुरले जसरी हुन्छ हामीलाई श्रीमद् भागवतमा भएका कथाहरू श्रवण गराउने त्यो किसिमको वातावरण बनाइदिनु पर्यो। तब शौनक ऋषिले सोध्नुहुन्छ, मैले गुरुसँग त्यो किसिमको वातावरण बनाउने समय माग गर्नेछु। तब हामीलाई लाग्छ साधारण कुनै एक महिनाको अथवा कुनै एक हप्ताको कार्यक्रम गर्नको लागि कस्तो होला समय, समयले साथ दिने हो कि होइन, त्यो समयमा बिरामी परिएला कि, त्यो समयमा पारिवारिक अप्ठ्यारो, पारिवारिक वातावरणमा अप्ठ्यारो पर्ने हो कि लगायतका कुराहरू सोचिरहेका हुन्छौँ। तर खासमा के हो त भन्दा अगाडि आउने अथवा गइसकेको कुराहरूलाई हामीले सम्झना गर्नु व्यर्थ रहन्छ। हामीले सम्झना त्यसको गर्नुपर्छ जो अहिलेको समय रहेको हुन्छ, अहिलेको समयको सम्झना गर्नुपर्ने हुन्छ। यसरी जब ऋषिहरूको बीचमा छलफल भयो, कुराकानी भयो, तब सबैजना ऋषिहरू आफ्नो आसनमा बस्नुभएको थियो। सुत नामका पौराणिक ऋषि आउनुहुन्छ। सबैजनाले आदर सत्कार गरेर उहाँलाई आसनमा बसालेर पूजन गरेर, व्यास पूजन गरेर गुरुदेवसँग सोध्नुहुन्छ, शौनकजीले सोध्नुहुन्छ, गुरुदेव आज मलाई केही कुरा हजुरसँग गर्नुपर्नेछ भनेर भन्दा गुरुदेवले भन्नुहुन्छ, हुन्छ, मसँग भएका र मैले दिन सक्ने कुराहरू अथवा मैले दिन सक्ने भगवानका दिव्य चरित्र लीलाहरू म श्रवण गराउनेछु भन्दा भन्नुहुन्छ शौनकजीले, गुरुदेव हामी अल्पज्ञ छौँ, हामीले केही जान्दैनौँ, अत के भन्नुहुन्छ त भन्दा किम श्रेय शास्त्र सारकः स्ववतार प्रयोजनम किम कर्म किवतारश्च धर्मकम शरणं गत भन्नुहुन्छ। तत्र तत्राञ्जसायुष्मन् भवता यद्विनिश्चितं पुंसामेकान् ततः श्रेयस् तन्नः संसितुमर्हसि। के भन्नुहुन्छ त भन्दा मानिसले गर्नुपर्ने काम र कर्तव्यको बोध के हो सोध्नुहुन्छ पहिलो प्रश्न। त्यस्तै दोस्रो प्रश्न के सोध्नुहुन्छ त भन्दा हाम्रो कर्तव्य र शास्त्रको सार भनेको के हो। त्यस्तै तेस्रो प्रश्न सोध्नुहुन्छ, पृथ्वी मण्डलमा भगवानको जन्म किन भयो। चौथो प्रश्न सोध्नुहुन्छ, पृथ्वीमा भगवान प्रादुर्भाव भई कस्तो कस्तो कार्यहरू गर्नुभयो अनि परमात्माको लीला र पराक्रमको बारेमा व्याख्या गर्नु पर्यो भनेर सोध्नुहुन्छ। त्यस्तै भन्नुहुन्छ, ब्रूहि योगी श्रो कृष्णे ब्रह्मण्यम धर्म वर्णनी स्वयं काष्ठा मधुनुपेते धर्मकम शरणम गत। ब्रह्मण्यदेव भगवान स्वर्गारोहण भइसकेपछि धर्म कसको शरणमा गएर बस्यो भनेर यसरी छवटा प्रश्न सोध्नुहुन्छ। तब सुतजीले भन्नुहुन्छ, यस्तो सारगर्भित महत्त्वपूर्ण प्रश्नहरू सुनेर म अत्यन्तै प्रसन्न भएको छु। प्रश्न हुन् त यस्ता, सुतजी भन्नुहुन्छ, गुरुदेवले भन्नुहुन्छ, प्रश्न मानिसहरूले आफ्नो जीवनको दिनचर्याको लागि गर्ने गर्छन्। मेरो छोराले खान पाएन, मेरो छोराले जागिर पाएन, हाम्रो घरमा दैनिक सञ्चालन गर्नको लागि खाने अन्न छैन, छोरीको बिहेको वातावरण भएन, के गरौँ कसो गरौँ, म त दुखी व्यक्ति हुँ, सुखको कुनै उपाय छ भने बताउनुहोस् भन्ने खालका प्रश्नहरू आउने गर्छन्। तर शौनक, तिमीसँग जुन मैले आशा गरेको थिएँ त्यो भन्दा पनि महत्त्वपूर्ण ज्ञान रहेछ। तिमीले आफ्नो जीवन सञ्चालनको लागि भन्दा सम्पूर्ण प्राणीहरूको जगतहरूको सञ्चालन कसरी भयो यो बारेमा सोध्ने जुन प्रयास गर्यौ, म अत्यन्त खुसी छु। तिमीलाई मैले शिष्यको रूपमा ग्रहण गर्नको लागि जुन अवसर पाएको छु त्यो अवसर मैले गुमाउँदिनँ। म तिमीलाई शिष्यको रूपमा स्वीकार गर्दै गुरु भएको नाताले म तिमीलाई सम्झाउँछु, बुझाउँछु, सुन भनेर सम्झाउन सुरु गर्नुहुन्छ भगवानका दिव्य कथाहरू श्रवण गराउन। तब त्यो भन्दा पहिले हे शौनक, मैले पनि आफ्नो मेरो गुरुलाई सम्झनु पर्ने हुन्छ। मलाई जुन गुरुबाट शिक्षा प्राप्त भएको छ त्यो गुरुको नाम लिनुपर्ने हुन्छ। जब मैले भगवानका दिव्य चरित्रहरू श्रवण गराउने अवसर प्राप्त गर्छु र जब शिष्यहरूलाई मैले श्रवण गराउन सुरु गर्छु, मैले पनि मेरो गुरुबाट लिएको ज्ञान हो, मैले मेरो गुरुलाई सम्झना गर्नुपर्ने हुन्छ भनेर सुत पौराणिकजीले गुरुलाई सम्झना गर्नुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो कातर आजुवाहं पुत्रेति तन्मयतया तरवोभिनिस्तुस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि भनेर सुतजीले आफ्नो गुरु सुखदेव स्वामीको सम्झना गर्नुहुन्छ। गुरु कस्तो हुनुहुन्थ्यो रे त भन्दा सुखदेव स्वामी जन्मदै आफ्नो बुवा आमा, आफ्नो माता पितालाई हेर्दै नहेरी केवल भगवानको निमित्त म जन्मिएको हुँ, मलाई कुनै कुराको आवश्यकता छैन, मलाई त केवल भगवानको सामीप्यता प्राप्त गर्नु छ। त्यसैले म भगवानको सामीप्यता प्राप्त गर्नको निमित्त तपस्या गर्न वनमा जान्छु भनेर आफ्नो बुवा आमासँग छुटिएर जानुभएको थियो। यसरी मैले पाएको जुन ज्ञान छ, गुरुबाट पाएको ज्ञान छ, मैले हजुरहरूलाई श्रवण गराउनेछु भनेर सुखदेव स्वामीले आफ्नो गुरुबाट पाएको जुन ज्ञान शौनक ऋषिलाई, शौनक आदि 88,000 जो ऋषिहरू हुनुहुन्थ्यो उहाँहरूलाई श्रवण गराउनको निमित्त तयारी हुनुहुन्छ। यसरी श्रीमद् भागवतमा गुरुलाई पनि सम्मान गर्ने र गुरुबाट पाएको जो ज्ञान छ त्यसलाई सदुपयोग गर्ने वातावरणको बारेमा पनि लेखिएको छ, सम्झाइएको छ। शिष्य बन्नको लागि जुन आवश्यकता पर्दछ, शिष्यलाई पनि त्यत्तिकै बन्न पाइँदैन, त्यसमा पनि केही ज्ञानको अनुभव हुनुपर्छ। यसरी गुरुले सम्झाउनुहुन्छ, भन्नुहुन्छ। थोरै समयलाई नियाल्दै जाँदाखेरि पनि हामीले भगवान प्राप्ति गर्न सक्छौँ, तर त्यसको लागि हाम्रो मन, हाम्रो मस्तिष्क र हामीले गर्ने मन, वचन र कर्म यो सबै पवित्र हुनुपर्ने हुन्छ। जब हाम्रो मन, वचन र कर्म पवित्र हुन्छ, भगवानको सामीप्यता प्राप्त गर्न सजिलै सकिन्छ। यसरी असाध्यै दुःख कष्ट निवारण गर्नको निमित्त पनि श्रीमद् भागवतको कथा श्रवण गर्ने, श्रवण गराउने हाम्रो पुर्खादेखि नै चल्दै आएको हो। त्यो बेलामा पनि शौनक ऋषिलाई ती 88,000 ऋषिहरूलाई सुतजीले श्रीमद् भागवतको बारेमा ज्ञान गराउनु भएको थियो। यसरी जब शौनकजीबाट 6वटा प्रश्नहरू आउँछन् तब के भन्नुहुन्छ त भन्दा सुतजीले भन्नुहुन्छ, हजुरहरूको जो पहिलो प्रश्न रहेको छ, मनुष्यको परम कर्तव्य रूपी धर्म के हो भनेर जुन प्रश्न गर्नुभएको छ, सबै पुंस परो धर्मो हेतु भक्ति रतुक्षेजे ऐहिक तुक्य प्रतिहता एयात्मा सम्प्रसिदति भनेर के भन्नुहुन्छ त भन्दा भगवान श्री कृष्णमा अथवा भगवान श्री हरिमा हेतु रहित स्वार्थ रहित प्रेम हुनु नै सबैभन्दा ठुलो धर्म हो। जसले भगवानलाई सम्झिन्छ, जसले भगवानको कल्पना गर्छ, त्यसले गलत गर्दैन, त्यसले पापका कर्महरू गर्दैन, त्यसले नराम्रा कार्यहरू गर्दैन। यो हामीमा जब धर्म रहन्छ, हामी धर्म त गर्छौँ, तर संसारमा धर्म गर्ने मानिसको कमी छैन, सबैले धर्म गर्नुहुन्छ, तर हामीले गर्ने धर्ममा केही न केही स्वार्थ रहेको हुन्छ, केही न केही त्यसमा हाम्रो केही लुकेको हुन्छ। त्यसैले त भन्छौँ हामीले आरती गर्ने बेलामा सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका। यसरी हामीले आफूलाई सम्पत्तिको माग गर्छौँ भगवानसँग, कष्ट निवारण गर्नको लागि भगवानको साथ चाहन्छौँ, तर हामीले भगवानसँग माग गर्नुपर्ने हुँदैन। भगवान स्वयं हामीले चाहिएको वस्तु दिन आतुर हुनुहुन्छ, तर त्यो आतुर हुनको लागि गराउनु पर्ने हुन्छ, सम्झना गर्नुपर्ने हुन्छ। अनि दोस्रो प्रश्न के रहेको छ त भन्दा, संसारमा धेरै शास्त्रहरू छन्, सबै पढेर सकिँदैन। त्यसैले सबै शास्त्रहरूको सार भनेको श्रीमद्भागवत नै हो। जसले श्रीमद्भागवतको कथा श्रवण गर्छ, सबै शास्त्रहरू सुनेको फल प्राप्त गर्छ। अनि के भनेको छ त भन्दा, किम श्रेय शास्त्र सारकः स्ववतार प्रयोजनम, अथवा प्रश्न रहेको थियो तेस्रो प्रश्न। यसरी भगवानलाई वेदले अजन्म भन्छ, भगवानको जन्म हुँदैन भन्छ, त्यो अजन्म प्रभुको जन्म किन भयो भनेर शौनक ऋषिले सोधेको तेस्रो प्रश्नमा भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब भक्तहरूलाई आपत्ति पर्छ, विपद पर्छ, दुःख पर्छ, भगवानले जन्म लिने होइन, अवतार धारण गर्नुहुन्छ, अवतारको रूपमा आउनुहुन्छ, अत भगवानको जन्म हुँदैन। अनि चतुर्थ प्रश्न के गर्नुभएको थियो त भन्दा, भगवानले के के कार्यहरू गर्नुभयो भन्दा, अधर्मी दुष्टहरूको संहार गरेर वेद र धर्मको तथा सज्जनहरूको रक्षा गर्नु भगवानको कर्तव्य हो। साथै पाँचौं प्रश्नमा भगवानको लीला र पराक्रमको व्याख्या गर्नु पर्यो भनेर सोध्नु भएको थियो। त्यो भगवानको लीला व्याख्या अथवा भगवानका चरित्रहरूको अगाडिका प्रसङ्गहरूमा पनि हामीले श्रवण गराउने छौँ। अत हजुरले यो हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तब हजुरको सामु हाम्रो भिडियोहरू पुग्छ र आज हजुरले पनि यो सबै भगवानका चरित्रहरू, लीलाहरू श्रवण गर्ने सुनौलो अवसर प्राप्त गर्न सक्नुहुनेछ। अनि छैटौँ प्रश्न के थियो त भन्दा, भगवानले आफ्नो धाम अथवा भगवानको जो चरित्रहरू थियो, लीलाहरूको समाप्त कसरी भयो? अब अनि त्यसपछि के भयो त भन्दा, भगवान आफ्नो धाममा जानु भएपछि धर्मले यो श्रीमद् भागवतको शरण ग्रहण गर्यो, जहाँ भगवानको कथाहरू हुन्छ, जहाँ भगवानको दिव्य लीला अनुष्ठानहरू हुन्छ, जहाँ यज्ञहरू हुन गर्छ, त्यहाँ धर्म रहन्छ। यसरी सुत पौराणिकले नैमिषारण्यमा भागवत भगवानको ज्ञान दिँदै हुनुहुन्छ र त्यो ज्ञानलाई हामीले हजुर सामु केही रूपमा प्रस्तुत गर्ने यो अवसर प्राप्त गरेका छौँ। हजुरले साथ दिनुभयो, सपोर्ट गर्नुभयो भने अवश्य नै अगाडिका प्रसङ्गहरू प्रस्तुत हुनेछन्। आजको लागि यति नै। हस्त, धन्यवाद।